नक्सालमा इतिहास फर्किँदैछ।
नक्सालले काँचुली फेर्छ।
काङ्ग्रेस महामन्त्री गगन थापा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आँखा परेपछि नक्सालले काँचुली फेर्दैछ।
पुरानो सहर लिच्छविकालमा जुन अवस्थामा पहिला थियो नि, त्यही पुनर्जागरण गर्ने हाम्रो लक्ष्य छ।
यो टिबेटलाई जोड्ने बाटो हो भन्ने एउटा कुरा छ।
विस्थापित हुने अवस्थामा पुगिसकेको लिच्छविकालीन शहर नक्सालमा गगनले सम्पदा मार्ग बनाउन ढुङ्गा ओछ्याए, बालेनले हिटी पोखरी आदिको पुनर्निर्माण गरे अनि झुरमुरायो नक्साल।
हाम्रो दाजुभाइहरू विस्थापित हुने देखेपछि त्यसलाई रोक्ने प्रयास चाहिँ यो गगन थापाबाट भएको हो होइन।
बालेनजीलाई पनि धन्यवाद दिनुपर्छ, किनभने कतिवटा कुरा अब हामीले गर्न खोजिरहेको थियौँ तर के न के नमिलिरहेको थियो क्या। जब उहाँको नेतृत्व आयो यस्तो सपोर्ट भयो कि त्यसबाट पनि धेरै चिजहरू बनेको छ क्या।
सबै मिलेर गऱ्यो भने के हुँदैन भन्ने एउटा उदाहरण यहाँ देखिन सकिन्छ।
जेएलडी परिसकेपछि त सबैको घर भत्किने भयो। सयौँ वर्ष अगाडिदेखि यो अब बसोबास स्थानीयको घर नभत्कोस् भनेर हाम्रो नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाज्यूले यसलाई पहल गर्नुभएको हो।
नक्साल त धेरै पिछडिएको पहिला भन्ने चाहिँ अब दरबार मार्ग भन्छन् है, नाम कमाएकै हो पहिलादेखि लिच्छविकालदेखि।
यसलाई पनि दरबार मार्ग भन्थ्यो र?
हो त, हाम्रो दरबार मार्गको एरिया हो नि त यो।
सम्पदा जोगाउनुको लागि, सम्पदा देखाउनुको लागि हामी काम गर्नेछौँ।
यो चाहिँ नि मार्ग बनाउनलाई चाहिँ हाम्रो सङ्घीय सांसद श्री गगन कुमार थापाज्यूले लिएर आउनुभएको अथक प्रयासले।
उहाँ त यो 4 नम्बर क्षेत्रको सभासद हो नि, उहाँले दृष्टिकोण यहाँ नराखेको अनि जितेको त फलिफापै भएन उहाँलाई।
सांसद। यहाँ चाहिँ सङ्घीय र स्थानीय यानि कि माननीय सङ्घीय सांसद गगन कुमार थापा र त्यसै गरी काठमाडौँ महानगरपालिका र यसको नेतृत्व गर्ने बालेन शाह दुईजनाको भिजन यो ठाउँको लागि चाहिँ पर्फेक्ट इक्जाम्पल भयो। विकासको लागि, होइन?
पर्फेक्ट इक्जाम्पल हजुर। अब मैले त सुनेको छु उहाँहरू दुईजना एकचोटि भेट पनि भएको छ अरे होइन। भेट पनि भएर चाहिँ यो बसहरूको जुन
के नक्सालको विषयमा कुरा भएछ?
हजुर, अब त्यो बसहरूको लागि पनि गर्ने, अब यहाँ पनि मेडिकल फेसिलिटिजहरू दिने होइन। नक्सालको बारेमा पनि उहाँसँग बसेर चाहिँ यो मापदण्ड कसरी हटाउने भन्ने पनि कुरा भएको छ अरे भन्ने सुन्नमा आएको छ।
सुन्दर र ऐतिहासिक सहर मार्फत मौलिकता पस्कने तीव्र प्रतीक्षामा छन् नक्सालवासी।
नेपालमा पाउने वस्तुहरूको हब बनाउने होइन। त्यो गर्दाखेरि त एउटा फरेनर आउँदाखेरि उसले के लाग्छ त भन्दाखेरि हाम्रो मायाको चिन्ह त हाम्रो आफ्नो प्रडक्ट लिएर जान्छ होला नि त।
ठमेल एकदम क्राउडेड भयो। ठमेलको चाहिँ नि टुरिस्टहरूलाई सकभर जसो चाहिँ नि हाम्रो नक्सालमा ल्याउन सक्यो भने यहाँका बासिन्दाहरूको पनि केही अब आर्थिक वृद्धि दर बढ्छ भन्ने आशा छ।
सांस्कृतिक सहर रूपमा विकास गर्न सक्यो भने हामीले अर्को योजना एउटा पनि छ, यहाँको स्थानीयहरूलाई रोजगारी हुने होइन, यहाँ पर्यटन प्रवर्धन हुने, हामीले आऊ भन्न नपर्ने गरी यहाँ गइरहने हाम्रो लक्ष्य छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष भरतलाल श्रेष्ठ हामीसँग हुनुहुन्छ।
सम्पदा मार्ग भन्ने कुरो अब नेपाल सरकारले नि यसको विषयमा बोलिसकेका छ। जो सम्पदा मार्गलाई सुहाउँदो खालको जस्तो हामीले नागपोखरी गर्दैछौँ, नन्दीकेश्वर महादेवको पनि त्यसको पनि पुनर्निर्माणका कुराहरू आए, महादेवको होइन कि यो अर्को त्यहाँ जुन पार्टी छ, पार्टी पनि बन्ने क्रममा छ। त्यसै गरेर हाम्रो सङ्घकृति महाविहार त्यसको पनि र काम र अर्को चाहिँ एउटा चाहिँ के भने जुन सममार्ग भन्ने ज्यापटोल भएर माथि गैधारा पुग्दाखेरि त्यहाँ एउटा गोमा गणेश छ। गोमा गणेशको पनि सम्भवतः यही पटक काम सुरु हुँदैछ। यो निर्माण भइसकेपछि मलाई जहाँसम्म लाग्छ नक्सालले काँचुली फेर्छ कि भन्ने।
सम्पदा संरक्षण उपभोक्ता समितिका अध्यक्ष मनोज ताम्राकार।
नक्सालमा त धेरै कुराहरू बन्दैछ, त्यसमाथि एउटा महत्त्वपूर्ण यो सम्पदा पैदल मार्ग हो होइन।
हजुर।
सम्पदा पैदल मार्गको काम पनि सुरु भएर भइरहेछ। अब यो चाहिँ तपाईँको यो घोडे जात्रालाई चाहिँ यो एक लाइन भगवती बालसम्म सकाउनुपर्छ भन्ने हाम्रो लक्ष्य छ होइन। अब उहाँले के गर्नुहुन्छ, यो चाहिँ हाम्रो माननीय गगन थापाको सक्रियतामा यो पैदल मार्ग बनेको हो। अब त्यसको साथसाथै यो पैदल मार्गलाई सुहाउने हिसाबमा हाम्रो यो महानगरबाट विभिन्न पहल कदमहरू ढुङ्गेधारा भयो, भैरव भयो, अब नन्दी बन्दैछ होइन। यसलाई सुहाउने चिज चाहिँ दुइटैबाट भइरहेछ।
त्यही त, अब यो क्षेत्रमा जसरी अब सम्पदा मार्ग बन्यो, अब त्यसपछि चाहिँ यो क्षेत्रका घरहरू पनि एउटै देखिने गरी बनाउने भन्ने खालको कुराहरू पनि आएको भन्ने सुनेको थियौँ, के छ दाइ यो विषयमा?
त्यसको पनि लागि पनि हामीले पनि पहल गर्दैछौँ होइन।
हजुर।
अब वडाबाट यसलाई चाहिँ सम्पदा मार्ग घोषणा गर्नु पर्यो भनेर पत्राचार भइसकेको छ। त्यो भइसकेपछि अब महानगरको योजना पनि रहेछ, सम्पदा मार्गहरूमा के के गर्ने, के के सुविधा दिने भन्ने उहाँहरूले पनि तयारी गर्दै हुनुहुन्छ।
हजुर।
यो सम्पदा मार्ग घोषणा हुने बित्तिकै यहाँको यो एउटा ऐतिहासिक सहर, पुरानो सहर यो टोल हो नि होइन, त्यसलाई चाहिँ हामीले सके जति पुरानै ढङ्गबाट यसलाई मा परिणत गरौँ भन्ने हाम्रो सोच छ। त्यसमाथि अब सायद हामी कुरा गर्दैछौँ, यहाँ स्याम्पल घर बनाउने कुरा थियो होइन।
हजुर हजुर।
हाम्रो गगन थापाज्यूहरूले यहाँको मान्ने भयो, उहाँले स्याम्पल घर दुईवटा तिनवटा बनाउने भन्ने कुरा भएको थियो पहिला। अब सुहाउने खालको स्याम्पल घर चाहिँ उहाँले बनाउने भन्ने कुरा गर्नुभएको थियो होइन।
सम्पदा मार्गलाई सुहाउने खालको स्याम्पल घर। हजुर।
त्यसमा चाहिँ अब हामी यो 2-4 दिनमा उहाँसँग कुरा गर्छौँ।
म अबिल कपाली। यो प्रोजेक्ट लिएर आउन झन्डै झन्डै 8 वर्ष बेसी लाग्यो। यसमा जुत्दा जुत्दा आज चाहिँ नि यो सम्पदा मार्ग बन्दैछ। अब यसमा चाहिँ नि अब कस्तो भन्दा यसलाई अगाडिको फेसहरू पनि चेन्ज गर्ने, त्यहाँबाट अर्को घरको अगाडिको त्यसमा चाहिँ नि महानगरपालिकाले पनि बजेट छुट्याएको छ अरे भन्ने सुन्या हो।
यो घरको
अनि अर्को चाहिँ हाम्रो गगनजीले पनि यसमा चाहिँ नि उहाँले चाहिँ नि एउटा मोडल हाउस पनि बनाउन खोजिराख्नु भएको छ। जस्तै यहाँ 4-5वटा चाहिँ एकदम पुरानो 100 वर्ष झन्डै 100 वर्ष नआएको घरहरू छ। त्यो 100 वर्ष नआएको घरहरूलाई चाहिँ उहाँले चाहिँ एउटा मोडलको रूपले बनाउने भनेर पनि त्यसमा पनि बजेट छ क्या, त्यसमा पनि वर्कआउट हुँदैछ। अनि अर्को चाहिँ नि कस्तो भन्दाखेरि यसलाई चाहिँ नि अब के गर्न खोजिरहेको छ भने नेपालमा पाउने वस्तुहरूको हब बनाउने होइन। त्यो गर्दाखेरि त एउटा फरेनर आउँदाखेरि उसले के लाग्छ त भन्दाखेरि हाम्रो मायाको चिन्ह त हाम्रो आफ्नो प्रडक्ट लिएर जान्छ होला नि त। त्यो गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा त नेपालको पनि ऊ हुन्छ, किनभने काम गर्ने व्यक्तिहरूको पनि ह्यान्डिक्राफ्टहरूको यिनीहरूको पनि प्रवर्धन अलिकति बढ्छ होला होइन।
हो।
त्यो पछि नेपाल एउटा ठाउँ त पायो नि त उनीहरूले, एउटा बेच्ने ठाउँ जहाँ कि अरू अरू वस्तुहरू चाहिँ छिन्न नदिने होइन। यसलाई चाहिँ एउटा नेपालको मात्र हब बनाऊँ, नेपालको सामानको हब बनाऊँ भन्ने चाहिँ हामी चाहिँ लागिरहेको छौँ।
कतै कतै हामीले देखिरहेको ठमेलहरू अथवा त्यहाँ पनि जुन नेपालको मौलिकता झल्किने, परम्परा झल्किने त्यस्ता वस्तुहरू पनि बिक्री गरिरहेको टुरिस्टहरूलाई भन्ने कुरा हामीले केही समय अगाडि वडा अध्यक्षसँग कुरा गर्दाखेरि उहाँले नि मिनी ठमेल जस्तो बनाउने हाम्रो प्लानिङ हो। मिनी ठमेल जस्तो बन्दैछ अथवा नक्साल लिच्छविकालीन जुन सहर थियो त्यसलाई त्यो सभ्यतालाई नै फर्काउँदै हुनुहुन्छ?
फर्काउने हाम्रो प्रयास चाहिँ नि लिच्छविकालीनतिरै ढल्किरहेछौँ हामी चाहिँ नि। यहाँ चाहिँ जस्तै अहिले हाम्रो गगनजीले नै यहाँ भवन बाल पनि उहाँको पालोमा उहाँले चाहिँ बजेट ल्याइदिनु भएको होइन।
ए
त्यहाँ पनि अब हामीले चाहिँ एउटा भुइँ बनाउने, भुइँको सिस्टम बनाउने, किनभने लप्ट्या भुइँ भनेर हराइसक्यो होइन।
हराइसक्यो।
लप्ट्या भुइँ गराउने, चिउरा आजकल बच्चाहरूले चाहिँ नि एउटा चिउराको बोट कस्तो हुन्छ सर भन्ने भइसक्यो अरे होइन। भन्दाखेरि हामीले फरेनरलाई होइन क्या, हामीले हाम्रो बच्चाहरूलाई चाहिँ सिकाउनु पऱ्यो चिउरा चाहिँ यसरी बन्छ, रक्सी यसरी बन्छ, हाम्रो चाहिँ लोकल रक्सीहरू यसरी बन्छ भनेर चाहिँ देखाउनु पर्ने त्यो सबै प्लानिङ्सहरू छ।
नयाँ पुस्तालाई।
जस्तै अब यता नन्दीको पनि मन्दिर उहाँको पालोमा चाहिँ नि उहाँले लिएर आउनु भएको छ होइन। अब त्यो हिसाबले चाहिँ अब हामीले यसलाई 2 वर्ष हामी पर्ख्यो भने चाहिँ यसको स्वरूप चाहिँ धेरै चेन्ज हुन्छ जस्तो लाग्छ कि।
मेरो नाम मनोहर बेटी श्रेष्ठ।
माननीय गगन कुमार थापाज्यूले पनि तपाईँहरूको साथमा साथ दिन तयार हुनुभयो।
तयार हुनुभयो। तयार भएर पनि उहाँ चाहिँ यो विद्युत प्राधिकरण नगर विकास उहाँ आइदिनु भयो।
हो।
हामी पनि गयौँ, सबै दाजुभाइहरू मिलेर एकजुट भएर गऱ्यौँ। गएपछि यहाँको यो बाटो बनाउने काम चाहिँ सम्पन्न, सुरुवात पनि भयो, अब सम्पन्न पनि हुँदैछ।
मेरो राजेन्द्र मगराती हो। पहिला इँटा छापेर अनि फेरि ढलान गरेर अनि फेरि ढुङ्गा छापेको छ क्या।
हजुर,
यो भनेको धेरै वर्षको लागि योजना हो,
एकदमै मजबुत हुँदैछ होइन?
धेरै मजबुत हो।
पहिला अब 72 सालमा जति काम गर्न नसकेको काम यस वर्ष हामी गर्दैछौँ। जस्तै नागपोखरीमा स्तम्भ ल्याउन, नागको त्यो ल्याउन पनि झन्डै झन्डै दसौँ वर्ष अगाडिदेखि चाहिन्छ चाहिन्छ भन्नुभएको छ, त्यो पनि हामीले ल्याएर राखिसकेका छौँ। अब यो भइहाल्यो। अब हाम्रो मार्ग सम्पदा मार्ग हुने बित्तिकै मठ मन्दिर जति छन् त्यो पनि हामी गर्दै रहेछौँ।